हेलो गाइस, नमस्ते, welcome to our channel. तपाईँहरू हेर्दै हुनुहुन्छ निक एन्ड रोजी विथ जोया। ए, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने welcome to our channel guys. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। नेपालमा चाहिँ गर्मी सुरु भइसक्यो है। यता चाहिँ भर्खरै भर्खरै सुरु हुँदैछ। यहाँको समर चाहिँ 2-3 दिन गर्मी, फेरि 2-3 दिनपछि झ्याप्पै जाडो, यस्तो छ। नेपालमा एकदमै गर्मी सुरु भइसक्यो होला। इन्जोय गर्नु समर।
ल ल ल ल, अल्ला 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 अल्ला, आमा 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 आमा, सुताएको थाहा पाइहाल्छिन् के, मैं क्या करूँ?
सुत्दा नै गाह्रो हुन्छ साथीहरू, यस्तै हो।
सानो, ल ल, अल्ला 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 अल्ला, जोयालाई अल्ला।
हजुर आन्टी, ए ल, thank you. सानो, के अरे नाम? सुब्रानी होइन? सुब्रानी, सानो, ऊ उता मामा, सानो मामालाई हेरेको न।
बहिनी हेरेको।
अँ, हेरे हेरे, सानो, यता हेर, यता सानो, बिचरा, यताबाट यता यता ल। उता बहिनीलाई हेरेछ।
बहिनीलाई हेरेछ।
अँ, कति क्युट भएको, सानोमा देखेको। कति महिना भयो दिदी नानी?
5 महिना पुग्न आँट्यो।
है, आमा। मजाले समात्नु मिल्ने भएछ क्या।
भएर काली काली भएको छ।
दिदी।
काली काली भएको छ के।
सुब्रानी, सानो। कस्तो क्युट भएको।
ए, गरेको छैन।
ल, आन्टीहरू आउनुभएको छ नानीलाई भेट्न।
नातिनी हेर्नु आएको छ।
बहिनी।
आन्टी हेर, आन्टी।
ल, आएको बजेले फेरि। अँ, कपाल पनि कस्तो मजाले बसेछ हौ। यो पछाडि बसेछ कि उसको ड्याममा। अँ, लु लु लु, आमा नि। अँ अँ, रुन जस्तो गरेको।
चिनेको, मान्छे चिनेको के। उसलाई के सानो बोलिदिनुपर्छ कि।
अँ, सानो, अँ, आमा नि। ल, भयो भयो भयो, समाउनु बिचरा। हजुर।
लाग्यो बहिनी।
बहिनी।
दिदी बहिनी अब।
उयो फुचीको नि भरिएको छैन त यो। होइन, यो के, यो उयो छ नि यी।
ए।
होइन, बाल के यी यहाँ आउँदैछ नि त।
आउँदैछ आउँदैछ, हजुर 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 हजुर।
तिनीको त।
उसको त छैन जोयाको हेर्नु न, पछाडि खाली छ। ए, पछाडि के।
होइन, यो खबिल्टा छैन फुचीको त, अझै खबिल्टा छ।
देखि देखि हेरेको।
त्यो त गर्दिनु पर्ने रहेछ त फुचीलाई।
देख्यो अँ।
मान्छे नि कसले छ भनेर नि हेरेको।
भइहाल्छ।
ल साथीहरू, युकेमा समर आइसकेको छ। अनि छोरीको हालत यस्तो छ, रातभरि सुत्न दिनुहोस् न ल, तर ल रातभरि सुत्नु दिएर तिमी पो सुतेको थियौ त। अनि यस्तो बेबी, यो दिउँसोभरि सुते पनि नसुते पनि राति किचकिच गर्ने यसको त्यो नै हो कि। दिउँसो सुतेन, रातभरि सुत्छ भन्ने त्यो त सपना नै हो त्यो त। त्यही भएर यसलाई ल। अनि जोया आएर धेरै माया, धेरै धेरै माया, धेरै के भन्छ, धेरै माया, धेरै के, धेरै माया पाएको छौँ। अनि धेरै माया र गिफ्ट पाएको छौँ।
माया र गिफ्ट।
अनि म नहुँदाखेरि मेरो साथीहरू, आन्टीहरू आउनु भएको थियो। अनि हाम्रो के पऱ्यो मम्मी, लन्डनबाट आउनु भएकोहरू? मामा माइजूहरू पनि आउनु भएको रहेछ, तर अनफर्चुनेटली घरमा थिएनौँ, म काममा, अनि ऊ चाहिँ माइत गएको थिएँ।
म चाहिँ माइत।
अनि अलिकति अगाडि थाहा भएको भए प्लान गर्नुहुन्थ्यो, तर सबै अब घचाक्क भयो, त्यही भएर त्यसको लागि एकदम sorry.
Thank you so much. नातिनीलाई, नातिनी त भन्नुपर्छ होला होइन, सम्झेर आइदिनु भयो।
उहाँ टाढाबाट है, अनि सम्झेर आइदिनु भयो। अनि एकदम एकदम हामी एकदम मनदेखि नै एकदमै खुसी, ह्याप्पी छौँ होइन। Thank you so much. अनि यति धेरै माया, यति धेरै। अनि यो चाहिँ हाम्रो मेरो साथी शिखरको फ्यामिलीहरूले को कोले ल्याइदिएको हो मलाई थाहा भएन है।
खै सबैले शेखरको बुढाबुढी,
तर शेखरको फ्यामिली आउँदाखेरि ल्याइदिनु भएको हो। सबैजनालाई thank you होइन। ल्याइदियो भने thank you, नल्याइदियो भने thank you होइन। सबैजना भेटिदिन आइदिनु भयो जोयालाई, त्यसको लागि thank you so much.
Shekhar र गीता, कल्पना अनि
ल, अनि के के आएको छ भने डाइपर चाहिँ यति धेरै आएको छ, तर एकदमै दामी गिफ्ट डाइपर, दामी गिफ्ट डाइपर र वाइप बाहेक चाहिँ अरू केही नहुँदो रहेछ है। Thank you so much.
म
यसरी उज्यालो आउँछ कि होइन, केही हुन्न।
अलि उसमा बस न ठाउँमा। ल।
अनि यहाँ अलिअलि गिफ्ट मिसिङ पनि छ, घिउहरू हामीले फ्रिजमा राखिसक्यौँ, यस्तो गर्मी छ है। अनि यो चाहिँ कल्पना दिदीले हो, यो चाहिँ
अनि सबै सबै फ्यामिलीले होला है, सबै फ्यामिलीलाई thank you.
कल्पना दिदीले। यो चाहिँ अब ठ्याक्क एक वर्ष पुगेपछि गर्नु पर्ला यो चाहिँ।
ल
हामीले त्यो अस्ति नै कति जन्मेको 7 दिन कि कति दिनमा गऱ्यो। सो यो चाहिँ फुटप्रिन्टको लागि हो। Thank you so much Kalpana दिदी।
लेखेको छ होला नि त। जसले लिए नि फ्यामिली
लेख्नु भएको छ,
अनि यो नानीको लागि कपडा कति वर्षको रहेछ यो, 3 to 6 months। अनि राम्रो छ सबै, टोपी, बिब, पन्जा सबै छ यहाँ चाहिँ है।
यो नि राम्रो छ कलर।
ल, thank you so much Shikhar अनि गीता बहिनी, आन्टी, कल्पना दिदी, भेना, अनि सानो पुच्चीको
आन्टी, कल्पना दिदी,
सबै परिवार,
नाम के अरे,
सुवरानी।
सुवरानीलाई पनि thank you.
सबै परिवार भनेपछि मामा साम सबै भेट्छ नि।
अनि यो चाहिँ हाम्रो आथे बाथे, ओहो आथे बाथे, ए सरी, मामा माइजूले ल्याइदिनु भएको।
आते बाते होइन, मामा माइजू हो।
अनि मैले भने नि प्याम्पर्स र वाइप जस्तो बेस्ट गिफ्ट चाहिँ केही पनि हुँदैन है। अनि यति धेरै ल्याइदिनु भएको छ।
सबभन्दा यो
यो चाहिँ 12 केजीको चाहिँ अहिले युज नहुँदैन,
प्याम्पर्स चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट। अनि प्याम्पर्स ब्रान्ड चाहिँ एकदम दामी।
अनि धेरैले चाहिँ प्याम्पर्स ल्याइदिनु भएको छ, सबैलाई thank you so much. हामीलाई एकदमै हेल्प भएको छ नि त।
अनि यहाँ चाहिँ यस्तो जुसहरू, घिउ, अभियसली हाम्रो चलन, हाम्रोमा चलन रहेछ क्या यो चाहिँ, घिउ चाहिँ ल्याउने सुत्केरी हुँदाखेरि चाहिँ।
चलन छ कि
अनि सबैजना आम्मामा घिउ त यति धेरै भइसक्यो यार, अब बाउले खानु त होला नि घिउ त।
कति धेरै।
अनि बाउले
ल, यो चाहिँ खानेकुराहरू, thank you so much. अनि यहाँ चाहिँ अभियसली वाइप एकदम इम्पोर्टेन्ट।
दुईवटा मामा माइजू अनि बाजे आएको।
अनि कपडाहरू, हामीसँग निलो कपडा एउटै छैन नि त, किनभने छोरी भन्यो पिङ्क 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 मात्रै किन्ने। यो ठिकै हुन्छ
यो चाहिँ
पछि होइन राम्रो देख्छ, राम्रो लाग्यो।
ब्लूमा, राम्रो छ, शीतल खालको रहेछ, समरमा लाउन लागि ठिक्क हुने रहेछ यो चाहिँ।
कलर नै मिठो कलर क्या।
ल, यो एउटा है। अनि यो जामा चाहिँ हामीले पनि अस्ति किनिसकेको हो बहिनीको बेबी सावरको लागि, तर त्यो चाहिँ सानो हो,
बेबी बहिनीको बेबी सावरमा, तर कस्तो राम्रो छ क्या त्यो, मलाई मन पऱ्यो थियो।
अनि यो ठुलो भएर लाउँदैन, राम्रो देख्छ यो चाहिँ।
यो ल्याइदिनु भयो, thank you.
अनि त्यही हो, हामीसँग पनि छ तर सानो हो, 1 मन्थको, यो चाहिँ ठुलो भएपछि लाउने हो, राम्रो छ। ल, thank you so much. अनि मोजा हो यो, स्टकिङ, ए स्टकिङ यसको।
त्यसकै मजा हो क्या।
अनि यो जामा
अनि यो जामा हामीले के त नि सेजललाई किनिदिनु भनेर हेरेको थियौँ है, त्यही जामा हो क्या, अहिले मलाई याद आयो।
राम्रो रहेछ।
त्यस्तै
ल, शीतल खालको गर्मीमा लाएर हिँड्छन् भुकुनी। ल, thank you so much
अनि लुगाहरू पनि राम्रो राम्रो ल्याइदिनु भएछ, thank you मामा माइजू।
मामा माइजू।
अनि छोरीको बाजे बजे, अनि अर्को को भन्नुभयो अरे,
मेन बिचरा उहाँ टाढाबाट आउनुभयो।
बाते हो।
बाथे आथे होइन?
आते आएन, बाते
ए ल
बाथे बाथे के तुफानको ड्याड होइन, तुफान।
बातेले लिएर आएको क्या।
अनि त्यही हो, त्यति टाढाबाट आउनुभएको, मेन नातिनीलाई हेर्न आउनुभएको, पाउनु भएन अभियसली।
आउँछु भनेको मामा माइजू
अनि नातिनीको लागि उस पनि के छोडिदिनु भएको थियो नि।
Next time. अनि दक्षिणा पनि मुख हेरेर दिने हो। खास त नातिनी घरमा थिएन, त्यही पनि त्यस्तो त नगर्नु पर्ने, त्यही पनि धेरै धेरै माया, धेरै धेरै सम्झना है। अनि होपफुली एक न एक दिन भेट होला नि बोकुनीसँग। ल, thank you so much सबैजनालाई हृदयबाट, निक एन्ड रोजीको फ्यामिली सबैको तर्फबाट धेरै धेरै thank you. जो जो पनि आउनु भएको छ अहिलेसम्म सबैलाई thank you so much. एउटा थम्बनेल खिच्दा तपाईँले यो। ल, गुड मर्निङ साथीहरू, निक एन्ड रोजीको दैलोबाट गुड मर्निङ। तिमीले तेल लगाएको, आमा छोरी दुइटै कपाली। अब हे गर्छ अहिले दुईजनाले। यताबाट हे टनक टनक टङ टनक टनक टङ टनक टनक टङ ढ ढामा टनक टनक टङ टनक टनक टङ टनक टनक टङ ढ ढामा। खुट्टामा यसो लागेर फेरि आमा चाहिँले।
बानेको के भाग्छ भनेर।
ए, तिमी भाग्छ भनेर मैले भनेको। ए, कहाँ भाग्ने हो र तिमी? गुड मर्निङ जोया। अनि गाइसहरू, मेरो छुट्टीको बेला यस्तो छ दिन, के गर्ने? ल गाइस, गुड मर्निङ अफिसियली। म चाहिँ के गर्छु भने एभ्रिडे म बिहान उठ्छु, एभ्रिडे उठ्छु अनि तै तै साले तै मात्रै उठ्छस् क्या हो बिहान, हामी पनि उठ्छ भन्नु होला। होइन, त्यस्तो होइन साथीहरू। मैले चाहिँ के भन्न खोजेँ भने बिहान उठिसकेपछि मेरो रुटिन चाहिँ मेरो मुटुको टुक्रा, मेरो संसार, मेरो खुसी, मेरो जिउने आधार, आधारनीलाई यसरी लिएर हिँड्छु। अनि चिन्ता नगर्नु है गाइजहरू, मैले यसरी यसलाई चेक गरिरहेको छु, यसरी खुट्टाहरू, हातहरू। अनि she is quite big now. अनि सानो सानो छ अहिले, यस्तो नहान्नु भन्नु होला, तर हुन पनि हो, तर म I am extra careful, you know what I mean. अनि त्यही हो, दिनचर्या चलिरहेको छ। अनि गाइस, आज छुट्टीको दिन यस्तो भइरहेको दिन, काम हुँदाखेरि टन्टलापुर घाम लाएर बात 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 पोलेर छुट्टी भयो कि झरर पानी पर्यो, सिरेर चिसो चिसो आउँछ थाल्यो त्यसका बाजे। ल एनिवेज, दिनचर्या चलि नै रहेको छ। अनि अब नाइट गर्ने बानी, अलि निन्द्रा पुगेको थिएन, बिहानै उठेको थिएँ, उठ्न 3 बजीतिर, अनि 4 बजीतिर निदाएँ फेरि। अनि अहिले भर्खरै कति बज्यो, एप्पल वाचमा हेर्नुपर्छ साथीहरू, 9:44 भएछ। मेरो चाहिँ आज घाँटीको स्क्यान छ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ एभ्री 6 मन्थ्स भनौँ न, एभ्री 6 मन्थ्समा चाहिँ रिभ्यू हुन्छ मेरो घाँटीको। मेरो घाँटीको चाहिँ थाइरोइडको अपरेसन गरेको। हजुरहरू नयाँ हुनुहुन्छ ब्लगमा भने मेरो चाहिँ टोटल थाइरोइडेक्टोमी गरेको, मेरो चाहिँ पुरै थाइरोइड ग्ल्यान्ड झिकेको हो 2021मा। अनि 2021मा हाम्रो अफिसियली बिहा भएको दिन पनि हो। हामी भेट भएको त 2014तिरै हो, तर अफिसियली चाहिँ नेपाल गएर बिहे गरेको चाहिँ 2021मा हो साथीहरू। अनि मेरो चाहिँ रिभ्यू छ, कोभेन्ट्रीमा स्क्यान गर्नुपर्छ। स्क्यान गरिसकेपछि मेरो चाहिँ नेक्स्ट मन्थ चाहिँ डक्टरलाई भेट्नुपर्छ। सो त्यही हो गाइस आजको दिनचर्या। बुढीको साथीहरू आउँछ। अनि एउटा कुरा, हामीलाई चाहिँ यो कम्पनी टोकिट कम्पनीले स्पोन्सर गरेको थियो यो मेसिन। यस्तो यस्तो बवाल छ यो मेसिन, मलाई त्यति बेला पनि खासै थाहा थिएन, मैले हिजोतिर रिसर्च गरेँ। यसो तपाईँ खाना पकाउन पनि सक्नुहुन्छ, ब्लेन्डर पनि हो, चप पनि गर्छ, बेक पनि गर्छ, बेक चाहिँ थाहा भएन है, सरी। अनि पिठो पनि, डो पनि निट गर्छ। अनि यसमा के भन्छ, स्मार्टफोन जस्तो अट्याच पनि छ। So you can do so many things from this machine होइन। अनि यो मेसिन अब खोल्न मात्रै अस्ति नै आएको, कामले गर्दा बिजी भयो, 2-3 दिन अगाडि नै हो। अब यसलाई खोलेर रिभ्यू पनि गर्नुपर्ने छ। आज चाहिँ गरिन्न होला, आज चाहिँ अब साथीहरू आउँदैछ नि त, भोलिको भिडियोमा चाहिँ यसको फुल रिभ्यू गरेर देखाउनु पर्ने हुन्छ। एकदमै दामी मेसिन छ है यो चाहिँ, म चलाएको छैन तर मल्टी टास्क गर्न सक्ने मेसिन के। मेरो भुन्टु, बाबाको काखमा एकदमै सेफ फिल गर्छौ तिमी। तिम्रो हिरो हो नि बाबा त, तिम्रो प्रोटेक्टर हो नि छोरी, होइन पिसानो? ल, बजे आमा चाहिँ हिँड्न जानु भइसक्यो। अनि अब के अरे, बुढो मान्छे अलिकति हिँड्नु गरेन भने अलिक गाह्रै हुन्छ। सो ल गाइज, अब म कफी खान्छु, ओटमिल खान्छु। त्यति बेलासम्म यो मजाले निदायो भने बुढीलाई तेलहरू घसिदिनुपर्छ। राति त घस्न पाउँदैन साथीहरू, राति घस्ने भनेको राति यसले न्याङ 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 त्यो सुत्ने बेलामा चाहिँ 10 बजेतिरसम्म चाहिँ एकदमै एकदमै आइज हानिछु जोसुकै आस् भन्छ क्या। त्यो 1 आवर विन्डोसम्म ह्यान्डल गर्न सक्यो होला, फकाउन सक्यो भने मजाले सुत्छ। ल, चाहिँ अब छोरीलाई नै लिएर कफी बनाउँछु। होइन बुन्टु, तिमी ठुलो भएर बाबासँग सँगै कफी खाउँला सानो। मेरो कफी खाने पार्टनरै छैन भने, मेरो कफी खाने पार्टनरै छैन सानो। तिम्रो आमाले कफी खाँदैन, तिमीले खानुपर्छ है। बाबा र छोरी मिलेर कफी खानुपर्छ। ए, मम्मी हुनुहुन्छ, मम्मी त अब सधैँ हुनुहुन्न नि त। अब भाउजू पनि अब, ओहो भाउजू, कस्तो अर्को छोरीलाई भेट्न कस्तो के भन्छ, कस्तो एक्साइटेड भइसक्यो क्या। I know, के अरे, I know छोरी आफ्नो छोरी नि छ, तर के अरे दाइ भाउजू भनेको नि त आफ्नै हो नि त, अनि आफ्नै छ नि त, आफ्नै रगत हो नि त। अनि कस्तो बेला बेलामा कस्तो अहिले कस्तो कतिखेर आउँछ भइसक्यो हुने क्या। अनि यसो सोध्छु है, के अरे अरूलाई पनि हाम्रो छोरी नआउँदाखेरि त्यस्तै हुन्थ्यो होला है, लाइक कहिले भेटौँ, कहिले आउँछ होला जस्तो हुन्थ्यो होला। मलाई पनि हाम्रो निहासा छोरीलाई कस्तो भेट्न मन लागिसक्यो, कस्तो कस्तो खालको कस्तो क्युट निस्किन्छ होला है, दाइतिर जान्छ होला कि भाइतिर, के अरे भाउजूतिर जान्छ होला। अनि कस्तो रुन्ची निस्किन्छ होला कि सन्तोकी निस्किन्छ होला कि हाम्रो जस्तो जित्तल निस्किन्छ होला जस्तो दिमागमा आउने कि। अनि कस्तो I'm so so eager to meet होइन, हाम्रो अर्को छोरी के भन्छ राम्रोसँग यो संसारमा आउनु है। अनि तिमीले पनि धेरै माया पाउँछौ तिम्रो दिदीले जस्तो है। अनि त्यही हो, कान्छा बाबा, कान्छा आमा अनि तिम्रो कान्छी आमा, तिम्रो दिदीले चाहिँ एकदमै भेट्न, एकदमै भेट्न इगर, उत्सुक। ल ल, सरी सरी सरी, ल, एकदमै भेट्न उत्सुक भइसकेको छ। अनि राम्रोसँग आउनु। अनि त्यही हो, छिट्टै भेट्नु पाओस् हाम्रो छोरीलाई। ल, इमोसनल भयो म, अब कफी बनाएर खान्छु ल साथीहरू। एस्प्रेसो चाहिँ यस्तो छ।
पुसपास चाहिँ गर्नुपर्छ साथीहरू। यस्तो महँगो मेसिन, मैले यो मेसिन किनेपछि बाहिर एकचोटि त खाएँ होला, एकचोटि त अब नढाँटौँ, खाँदै खाँदिनँ क्या बाहिर कफी। त्यस्तो 4 पाउन्ड 5 पाउन्ड पर्छ होइन, घरमै आएर खान्छु बरु भन्छु है। अनि यो मेसिन किनेर पैसा चाहिँ सेभ चाहिँ भएको, नत्र बाहिर जाने एभ्री टाइम कफी खानुपर्ने, क्यापुचिनो अरे लाटे अरे, तँलाई ला बाटे लाटे खानुपर्ने र तँलाई बाटे। लाटे आर्ट चाहिँ खासै हुँदैन है साथीहरू, ट्राई गर्छु। आज चाहिँ क्यापुचिनो भएछ। यति हो दाइको लाट, ए दाइको लाट रे थुक्क के भने होला दाइको आर्ट। ल मैले न बारिस्टा सिक्या हो न नै मैले केही ट्रेनिङ ल्यायो साथीहरू, यो आफ्नै ट्यालेन्टले सिक्या हो, युट्युब, टिकटक। ल cheers guys, let's start this day. बुढीलाई तेल सेल घसेर एक्सर्साइज पनि गर्नुपर्ने छ। Cheers. Perfect cappuccino, yeah? घाम पनि लाग्यो। म एउटा एकदमै फन्नी फन्नी मेरो के भन्छ फिलोसफी सेयर गर्छु ल हजुरहरूसँग। पहिला पहिला के हो, पहिला पहिला एकदमै रेकलेस ऱ्यासनल थिङ्किङ गर्थेँ नि त। अनि के अरे है साथीहरू माइन्ड नगरौँ है, पहिला पहिला एकदमै ऱ्यासनल थिङ्किङ गर्थेँ। अनि लाइक अहिले चाहिँ कस्तो हुन्छ भने एकदमै फन्नी है, सिल्ली थिङ है यो चाहिँ मेरो दिमागमा आउने। के अरे यत्रो उमेर भयो कहिले पनि त्यो के भन्छ त्यस्तो पैसा सेभ गर्ने यस्तो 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 अलिअलि कम किन्यो भने अलिअलि खर्च पनि कम होला, यस्तो यस्तो दिमागमा कहिले आएन क्या मेरो चाहिँ। अनि पहिला पहिला मम्मीहरूले कराउँथ्यो नि त, के अरे टोयलेट पेपर धेरै युज गर्ने, एउटा टोयलेट रोल हाल्यो भने एक दिन पनि नधाम्ने। अब के अरे पहिला दिमागमा के हुन्थ्यो त, यसो छ्यार छ्यार तान्ने पुस्ने फाल्ने हुन्थ्यो नि त टोयलेट पेपर। टुथपेस्ट पनि भर्र हाल्ने मोल्ने होइन, मतलब नगर्ने, सिद्धे भने अर्को आइहाल्थ्यो। पहिला के भन्छ नेपालमा बस्ने बेलाको कुरा गरेको है। अनि त्यसपछि पानी पनि झिर्र खोल्ने, यत्तिकै खुल्ला छोडेर आनन्दले, स्याम्पू पनि यति धेरै हाल्ने अनि गर्ने। मैले भन्न खोजेको के भने अहिले चाहिँ के हुँदो रहेछ भने टुथपेस्ट पनि अलिकति ठिक्क, लाइक अलिकति भन्नाले त्यो थोरै होइन, लाइक चाहिएको मात्रा क्या भन्न खोजेको चाहिँ, चाहिएको मात्रा मात्रै चलाउन मन लाग्ने, टोयलेट पेपर पनि ठ्याक्क जति चाहिन्छ ठ्याक्क मिलाएर युज गर्ने होइन। स्याम्पू मेन चाहिँ स्याम्पू पहिला पहिला अब हाम्रो त छोटो कपाल हुन्छ, आइमे मान्छेहरूको पो लामो कपाल हुन्छ होइन। अनि जस्तो गर्थ्यो, अहिले चाहिँ थोरै यतिले पनि पुग्ने रहेछ क्या यो कपाललाई। अब केटा मान्छेको त छोटो हुन्छ कपाल, अनि गाँस मजाले आउने। अनि अहिले चाहिँ के हुँदो रहेछ भने यो के अरे प्यारेन्ट बाउ बनिसकेपछि चाहिँ यो त्यो मोड चाहिँ आफै अन हुँदो रहेछ क्या। के भन्छ अलिकति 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 गर्दै सेभ हुने त हो नि होइन गाइजहरू। अनि अलिकति अलिकति टुथपेस्ट अलिकति टुथपेस्ट गर्दा गर्दै धेरै लङ लास्टिङ गऱ्यो भने अलिकति पैसा अलिकति भयो भने पैसा सेभ होला कि होइन। अनि स्याम्पू पनि अब यसरी ब्याच ब्याच गऱ्यो भने त फर इक्जाम्पल 2 हप्ता मात्रै पुग्छ भने त्यसलाई अब चाहिने मात्रा मात्रै चलायो भने त सोच्नु त एक महिना चलिजान्छ होइन। एक महिना मजाले चल्यो भने ढिलो किन्नु पर्यो होइन, लङ लास्टिङ भयो, पैसा पनि त्यति साह्रो खर्च भएन। हो त्यस्तो दिमागहरूमा आउँदो रहेछ क्या। अनि म त है यस्तो चाहिँ कहिलेदेखि हुन थाल्यो हो, किन यस्तो थिङ्किङ आउँछ भनेको सबै अब अलिअलि पैसा जोड्यो भने, अलिकति पैसा सेभ भयो भने आफ्नो छोरीको लागि पछि युज होला कि, पछि छोरीलाई काम लाग्ला कि, आफू छोरीलाई मात्रै होइन, आफू बुढाबुढी बिरामी भए पनि काम लाग्ला कि, त्यस्तो माइन्डसेटै चेन्ज हुँदो रहेछ क्या छोरी भएपछि। अनि गाइजहरू, parenting is amazing thing, के भन्छ, एकदमै धेरै कुरा सिकाएको छ है, एकदमै धेरै कुरा सिकाएको छ हाम्रो छोरीले। अनि अझै सिक्नु पनि बाँकी छ, अनि सिकाउनु पनि छ छोरीलाई। सो अलिकति सानो एउटा सेयर गरेको, के भन्छ, बोर हुनुभयो होला तपाईँहरू है, सरी त्यसको लागि। हामीलाई चाहिँ, मलाई चाहिँ स्पेसली भ्लग चाहिँ यस्तै कुराहरू सेयर गर्न, के भन्छ, एकदम प्रिसियस मोमेन्टहरू क्याप्चर गर्न मन लाग्छ क्या। त्यो झाराझुत्रे ढाङढाङ ढुङ खिच्न भन्दाखेरि पनि यसरी कन्भर्सेसनहरू अनि मोमेन्टहरू क्याप्चर गर्न मन लाग्छ। सो ल अब म ओटमिल खान्छु होइन, ओटमिल खान्छु अनि बुढीलाई तेल लगाइदिनुपर्छ। ल है, सानोलाई नुहाइदिएको तेल घसेर। क्युटर भर्जन अफ ड्याडी हो न तिमी, ड्याडी भन्दा क्युट।
तिनजनै थुप्रै।
ए अटेन्सन हो यो त, एकजनाले घर पुरै भुलाइदेखा, जो आए पनि कति राम्रो देखेछ।
ओके गाइस, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पर्यो होला होइन। अनि निकेन्द्रजीको सिम्प्लिसिटी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी जे छौँ त्यही देखाउँछौँ, हामी जस्तो छ त्यस्तै देखाउँछौँ है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई निकेन्द्रजीको भ्लग मनपर्छ भने please like, comment, share, subscribe गर्न नबिर्सिनु होला है त। यति भन्दै see you in next video. Bye.